भारतलाई झस्काउँदै चिनिया जनमुक्ति सेना लिपुलेक छिर्यो। लिपुलेक नजिकै चिनले देखायो आफ्नो शक्ति। लिपुलेक लिम्पियाधुरा क्षेत्रबाट भारतीय सेनालाई पछि धपाउन यसरी गृह कार्य गर्दै चिनिया जनमुक्तिको आगमनसँगै भारतीय सेनाको यसरी भागाभाग। लिपुलेक लिम्पियाधुरा क्षेत्रबाट भारतीय सेना यसरी पछि हट्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चिनिया राष्ट्रपतिको यस्तो चेतावनी, नेपाली भूभागबाट आँखा लाउन बन्द गरिदेऊ।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आजको मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक गरेर यो भिडियो सारा नेपालीसम्म पुर्याउनका लागि जति सक्दो सेयर गरिदिनु होला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल र भारतबीच सीमा विवाद सदियौँदेखि पुरानै घाउ बनेर बल्झिरहेको छ। यसैबीच नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र पनि भारतले अतिक्रमण गरेर नेपाली भूभागमा नै भारतीय सेना बढाएपछि चीनले पनि जवाफी कदम उठाएको छ। नेपाल भारत सीमा बढिरहेकै बेला, उत्कर्षमा पुगिरहेकै बेला लिपुलेक नजिकै चीनले सैन्य शक्ति बढाएको छ। नेपाल भारत सीमा विवाद दिन प्रतिदिन बढ्दो क्रममा छ। चीनले लिपुलेक नजिकै सीमावर्ती क्षेत्रमा सैन्य गतिविधि बढाएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार चीनले पिपुल्स लिबरेसन आर्मी PLA को एउटा बटालियनलाई लिपुलेक नजिक तैनात गरेको खुलासा गरेका छन्। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले एकाएक सो क्षेत्रमा सैन्य गतिविधि बढाएको भारतीय मिडियाले दावी गरेका हुन्। चीनको सो भूमिकालाई भारतीय मिडियाले आशंकाको दृष्टिकोणले हेरेका छन्। नेपाल चीनको उक्साहटमा लागेर नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रको नक्सा सार्वजनिक गरेको भन्ने आरोप लगाएको भारतले नेपाली भूभागमा नै आफ्ना फौज राखेर दादागिरी शैलीमा अगाडि बढिरहेको छ। भारतीय शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै केही भारतीय अखबारका अनलाइन संस्करणले शनिबार यसबारे समाचार प्रकाशित समेत गरेका छन्। चिनिया सेनाले लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्र नजिकै आफ्नो क्याम्प राखेर भारतीय सेनालाई धपाउने काम गरेको भन्ने समाचार बाहिर आएका छन्। भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर जोड्ने बाटो केही समय अगाडि खनिसकेको छ र सो क्षेत्र चर्चाको केन्द्रमा समेत आएको थियो। नेपालको गम्भीर आपत्तिका बावजुद भारतले सडक निर्माण गरी उद्घाटन गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको थियो। यही बेला नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र र लिपुलेक नजिकै चीनले आफ्नो हजारौं मात्रामा बटालियन तैनात गरेपछि भारतमा तरङ्ग मचिएको छ। यसअघि भारतले आफ्नो राजनीतिक नक्सामा कालापानी लिपुलेक लिम्पियाधुरा सहितको भूभागलाई समेटेपछि नेपालले आपत्ति समेत जनाइसकेको छ। सीमा समस्या समाधानका लागि वार्तामा बस्न लगातार नेपालले जोड दिँदै आए पनि भारतले भने वार्ता बस्न मानिरहेको थिएन। वार्तामा बस्न जवाब समेत दिएको थिएन। तर त्यसै बीचमा भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर जोड्ने सडक समेत उद्घाटन गरिसकेको थियो भने नेपालले पनि आफ्नो प्रकाशित राजनीतिक नक्सा संशोधन गरिँदै कालापानी लिपुलेक लिम्पियाधुरालाई आफ्नो भूभागका रूपमा समेटेर नेपाल भारत सीमा विवादले दुई देशबीच कूटनीतिक संवादहीनताका अवस्था समेत सिर्जना गरेको थियो। यसैलाई मध्यनजर गर्दै चिनिया सेनाले पनि नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र फिर्ता गराउने अभियानमा जुटे जस्तो हामीलाई प्रत्याभूति भएको छ। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र अर्थात् लिपुलेकको मानसरोवर जाने बाटोको अगाडि चीनले हजारौँ मात्रामा ट्याङ्क सहितका अत्याधुनिक हात हतियार सहितका फौज बटालियन तैनात गरेपछि भारतीय सेना अहिले पछि हटेको भन्ने भारतीय सञ्चार माध्यमहरूले खबर प्रकाशन गरिरहेका छन्। पछिल्लो समय नेपालको कालापानी नजिकै सशस्त्र प्रहरी बल तैनात गर्न थालेको र चीनले पनि लिपुलेक नजिकै 1000को हाराहारीमा सैन्य तैनात गरेको अवस्थालाई भारतीय मिडियाले आशंकाको नजरले व्याख्या समेत गरिसकेका छन्।
उल्लेखनीय छ, भारत र चीनबीच करिब 3 महिनादेखि लद्दाख क्षेत्रमा पनि सैन्य तनाव भइरहेको छ र पछिल्लो समय फेरि पुनः सैन्य तनाव भइरहेको भन्ने समाचार बाहिर प्रकाशन भएका थिए। जुन 15 मा सीमा क्षेत्रमा दुई देशबीचका सेनाबीच हिंसात्मक झडप समेत पछिल्लो पटक भएको थियो। पछिल्लो समय दुई देशबीच भएको कैयौं चरणको वार्तापछि उक्त क्षेत्रबाट दुवै मुलुकका सेना पछाडि हटेको भनिए पनि अवस्था सामान्य भने भइसकेको थिएन। यही अवस्थामा भारतीय मिडियाले भारतको शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै लिपुलेक नजिकै ठूलो सङ्ख्यामा चिनिया सैनिक देखिएको समाचार ल्याएको हुँदाले भारतमा अहिले छुट्टै खालको तरङ्ग मचिसकेको छ। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र सहितको भूभाग नेपालकै भएको र चीनले पनि यो भूभाग नेपालको हो, कुनै पनि हालतमा भारतले आँखा लाउन नमिल्ने सम्मको चेतावनी दिएको छ। नेपाल र भारत बीचका सम्पूर्ण सीमा समस्या समाधान गर्न चीनले तत्पर भूमिका निर्वाह गर्ने समेत बताएको छ। उनले भनेको छ, हामीले जस्तोसुकै अवस्थामा पनि नेपाललाई साथ दिन्छौँ। यदि नेपालको भूभागमाथि कसैले आँखा लगाउन खोज्छ भने त्यो हामीलाई सह्य हुँदैन। नेपाल एउटा असल छिमेकी मात्र होइन, हामी भाइ भाइ भएर बस्न चाहन्छौँ। छिमेकी राष्ट्र भारतले पनि हामी रोटी र बेटीको सम्बन्ध भन्दै नेपाली भूभागमा नै गिद्धे नजर लगाएपछि नेपाल सरकारले पनि नेपालको कालापानी सहितको चुच्चे नक्सा सार्वजनिक गर्दै भारतलाई चेतावनी दिएको थियो। बोलीमा चिप्लो घस्ने प्रवृत्ति रहेको भारतलाई चेतावनी दिनु यो ठूलो कुरा भएको पनि बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्ष अगाडि नेपालको चुच्चे नक्सा सार्वजनिक गरेर भारतलाई चेतावनी समेत दिएका छन्। पछिल्लो समय भारतीय सेनाको हेलिकप्टर नेपाली सेनाको ब्यारेकमाथि नै उड्न थालेपछि नेपाली सेनाले पनि एक्सन लिएको छ। पछिल्लो समय नेपाली सेनाको ब्यारेकमाथि नै अनाधिकृत रूपमा हेलिकप्टर उडाएपछि नेपाली सेनाले पनि एक्सन लिइसकेको छ। पछिल्लो समय नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मका भूभागमध्ये र तराईका सम्पूर्ण भूभागमा नेपाल र भारतबीच सीमा विवाद रहँदै आएको छ। नेपालले गाडेका जङ्गे पिलरहरू उखालेर फाल्ने र नेपाली भूभागमा नै भारतीय एसएसबीको दादागिरी शैली प्रवेश गर्ने र नेपाली जनतालाई धम्क्याउने तर्साउने जस्ता काम भारतीय टोलीले गर्दै आएको थियो भने सशस्त्र प्रहरी बलले जवाफी आफ्नो आक्रमण सुरु गरेको थियो र त्यही विषयमा भारतीय सेना भारतीय गुण्डागर्दी तरिकाले नेपाल प्रवेश गर्न खोज्ने कतिपयको मृत्यु समेत भएको केही समय अगाडिको न्युज हामीले सुन्न पाएका थियौँ। नेपालको भूभाग नेपालकै हो र कसैले पनि गिद्धे नजर लाउँदैमा नेपाली भूभाग अरूलाई दिन मिल्दैन भन्ने हाम्रो अभियान जारी नै छ। दर्शकवृन्द, हामीले यो विषयमा बारम्बार भिडियो बनाइरहेका छौँ। कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा आकाशमा हेलिकप्टर र जमिनमा गाडी गुडाइरहेको भारतलाई नेपाली सेनाले कहिले एक्सन लिन्छ? के नेपाली सेना ब्यारेकभित्र नै बसिरहने हो? आफ्नै ब्यारेक माथिबाट हेलिकप्टर उडाइरहँदा कसको अनुमतिले हेलिकप्टर उडायो भनेर झार्न समेत नसक्ने नेपाली सेना कस्तो नेपाली सेना हो? के सरकारकै आदेश कुर्नुपर्ने हो? गृहमन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री सबैको आदेश कुर्नुपर्ने हो? नेपाली सेना भनेको देशको मेरुदण्ड हो, देशको सुरक्षा हो। देशको सुरक्षालाई बलियो खम्बाको रूपमा अगाडि बढाउने एकमात्र मेरुदण्ड भएकाले सुरक्षा चुनौती आउँछ भने त्यो चुनौतीलाई सहजै आफूले ट्याकल गर्न सक्नुपर्ने अवस्था नेपाली सेनामा आउन सक्छ। त्यसैले आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।